प्रतिनिधि सभा प्रदेश सभामा चाहिँ यहाँनिर।
हामी सबै धर्मलाई समान व्यवहार नै गर्छौँ, हाम्रा लागि सबै पवित्र बराबर छ र हाम्रो क्षेत्रमा रहेको शक्तिपीठलाई हामीले बिर्सेर अगाडि बढ्न चाहिँ सक्दैन। यो हाम्रो ऐतिहासिक वैदिक परम्परा कालदेखि चलिआएका कुराहरूलाई सिंहदरबार र बालुवाटारमा बसेकाहरूले बिर्सिए होइन, नबिर्सनु पर्ने कुरा हो त्यो। उहाँहरूले बिर्सिसकेपछि यसलाई चाहिँ यो तरिकाले चाहिँ हामीलाई दिएका छौँ। अब गुरुको सरहरूको चाहिँ आशीर्वाद हामीहरूलाई भइराख्यो भने हामी
एउटै भाँडामा चाहिँ अचार रहिरह्यो भने अचार कुहेर जान्छ। त्यसलाई किनकि यसो घाम ऊ देखाउनु पर्ने हुन्छ होइन। त्यो घाम देखाउने भनेको अहिलेको यो पिँढी हो। यसको लागि हाम्रो धेरै धेरै शुभकामना छ र नयाँ केही होस् देशमा चाहिँ परिवर्तन। हाम्रो देशमा यसै पनि हरेक 10 वर्ष 12 वर्षमा परिवर्तन भइराखेकै हो। यो परिवर्तन चाहिँ अलिक ढिलो भइसक्यो। यो पालिको परिवर्तन अलिक ढिलो भइसक्यो। अब यहीचोटि चाहिँ केही न केही परिवर्तन देखिनुपर्छ र यो तपाईँहरूको हातमा छ, हाम्रो आशीर्वाद छ।
चिन्जान छ कि छैन?
यसपालि प्रतिनिधि सभामा हाम्रो हेमराज थापा प्रवेश गर्छु। यसपालि भाइहरूको साथ सपोर्ट दया माया सबै। ठिक छ।
जीवन स्वस्थ रहनु पर्यो, अझै सबैका कामना पुगोस्। दानभन्दा मन ठुलो।
अब यो हाम्रो आशीर्वाद
कार्यक्रम चाहिँ राम्रो सफल होस्, चिताएको काम पुगोस्, सबैले पालन गर्नुपर्ने शक्ति बढ्दै जाओस्।
चिनिराखेको मान्छे हो,
आशीर्वाद लिएको लिन मिल्छ
मिल्छ। झन्डा एउटा यसो गर्ने, एउटा त्यहाँ राखिदिउँ न, यसरी यसरी यतापट्टि यतापट्टि।
कति नम्बरबाट?
क्षेत्र नम्बर 5बाट, यहीँबाट।
खमा अनि हाम्रो हेमराज चाहिँ माथि प्रतिनिधि सभा प्रदेश सभामा चाहिँ यहाँनिर।
टिका त लाउनु पाइन्छ होला है? सबै लाउनु नि। बस्नु।
हजुरहरूको आशीर्वाद चाहिँ हामीलाई भइरहोस्।
यो ठ्याक्कै अब पिपल बोर्ड ए अब हामी बाहिर निक्लिन्छ, पिपल बोर्ड साइड जान्छौँ।
परिवर्तन हुन पनि एकदम जरुरी छ कि अब एकदम अति भयो।
यता निक्ल्यो, भित्र छिर्नु न।
आशीर्वाद लिनुपर्ने भयो हजुरहरूले पनि। अब हामीले चाहिँ बुढानीलकण्ठको चाहिँ मन्दिर परिसरबाट चाहिँ सुरु गरेका छौँ।
हो, एकदम ठिक।
यो चाहिँ हाम्रो क्षेत्रको 5 नम्बर निर्वाचन क्षेत्रको शक्तिपीठ पनि हो नि त।
हो, एकदम।
यसलाई चाहिँ अब कतिपयले हामी सबै धर्मलाई समान व्यवहार नै गर्छौँ, हाम्रा लागि सबै इक्वल छ, बराबर छ र हाम्रो क्षेत्रमा भएको शक्तिपीठलाई हामीले बिर्सेर अगाडि बढ्न चाहिँ सक्दैन। यो हाम्रो ऐतिहासिक वैदिक परम्परा कालदेखि चलिआएका कुराहरूलाई सिंहदरबार र बालुवाटारमा बसेकाहरूले बिर्सिए होइन, नबिर्सनु पर्ने कुरा हो त्यो। उहाँहरूले बिर्सिसकेपछि यसलाई चाहिँ यो तरिकाले चाहिँ हामीलाई दिएका छौँ। अब गुरुको अथवा चाहिँ हजुरको चाहिँ आशीर्वाद हामीहरूलाई भइराख्यो भने हामी सबैका लागि, हाम्रा धर्म संस्कृति रीतिरिवाज चालचलन परम्पराका लागि पनि र हाम्रो राम्रो भविष्यका लागि पनि केही राम्रो गर्न सकौँ हामी सबै मिलेर भन्ने चाहिँ हाम्रो चाहिँ आशा छ।
हाम्रो त युवा पिँढीको लागि हाम्रो धेरै धेरै शुभकामना छ र पुरानै अब एउटै भाँडामा चाहिँ अचार रहिरह्यो भने अचार कुहेर जान्छ। त्यसलाई केही न केही यसो घाम ऊ देखाउनु पर्ने हुन्छ होइन। त्यो घाम देखाउने भनेको अहिलेको यो पिँढी हो। यसको लागि हाम्रो धेरै धेरै शुभकामना छ र नयाँ केही होस् देशमा चाहिँ परिवर्तन। हाम्रो देशमा यसै पनि हरेक 10 वर्ष 12 वर्षमा परिवर्तन भइराखेकै हो। यो परिवर्तन चाहिँ अलिक ढिलो भइसक्यो, यो पालिको परिवर्तन अलिक ढिलो भइसक्यो। अब यहीचोटि चाहिँ केही न केही परिवर्तन देखिनुपर्छ र यो तपाईँहरूको हातमा छ, हाम्रो आशीर्वाद छ। यसमा भगवान्को कृपा रहोस्।
अब यहाँबाट यस्तो उकालो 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 लाग्छ।
यताबाट माथि।
जोगेन्द्र तपाईँको नम्बर हो। हजुरको नाम चाहिँ के भन्नु?
अब तपाईँको नसक्ने भन्ने कुरा त केही अहिलेको
जिएस ए नम्बर भन्नु, नम्बर 984807 5।
हाम्रो नम्बर लिइराख्नुहोस्।
यो नम्बरमा पछि यो सकेर कल गरौँ, अनि हामी कुराकानी गरौँ।
पहिला हामी जितेर आउँ है।
ल को उठ्यो, नाम के भन्ने उठ्नु भएको छ उहाँ चाहिँ?
उहाँ हो हेमराज।
सहयोग गर्नु पऱ्यो भाइहरूलाई। चिनजान छ कि छैन?
यसपालि प्रतिनिधि सभामा हाम्रो हेमराज थापा प्रदेशमा लड्छु। यसपालि भाइहरूको साथ सपोर्ट दया माया सब
अब त्यसै गरी चाहिँ स्वतन्त्र उम्मेदवार
आशीर्वाद चाहिन्छ है तपाईँहरूको।
हजुरलाई मैले हेरिरहेको छु।
धन्यवाद।
विप्लव।
हेलो नमस्ते। हेलो नमस्ते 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 नमस्ते। हेमराज थापा है। हजुरहरूलाई।
भाला सुख सन्तोष शान्ति होस्, सीताको काम पुगोस्, हाते छातीका कामना धेरै धेरै बढ्दै जाओस् युवाहरू। खान्ने गुन्ने बन्ने रहनु पर्यो, बोलेका कुरा प्रकार लागुन्, जीवन स्वस्थ रहनु पर्यो, हाते छातीका कामना पुगोस्। यो दानभन्दा मन ठुलो, सहयोगभन्दा मन ठुलो।
अब यो हाम्रो आशीर्वादका लागि
कार्यक्रम चाहिँ राम्रो सफल होस्, सीताको काम पुगोस्, सबैले पालन गर्नुपर्ने शक्ति बढ्दै जाओस्।
नमस्ते हेमराज थापा है मेरो नाम।
म त 1500।
ल 5 नम्बर क्षेत्र। ल
नेपाली स्वतन्त्रता जिताउनुपर्छ दाइ, यसरी गर्ने नै हो।
छलफल गरौँ होइन, के छ अब तपाईँहरूको पनि आफ्नो सुझावहरू हुन्छ होइन, त्यसमा त्यो गफ गरौँला हामी सबैजना
है।
यसपालि चेन्ज गर्नै पर्छ, मेन कुरो त्यही हो।
अति भइसक्यो होइन?
अति भइसक्यो, अति भएपछि खति हुन्छ भन्छ है,
हो।
परिवर्तनको पक्षमा जनता आफै हुनुहुन्छ, मतदाताहरू हो।
परिवर्तन गर्नै पर्छ।
हस् ल।
हाम्रो सक्दो सहयोग हामी गर्छौँ।
Thank you.
तपाईँको सल्लाह।